आइतमाया अहिले ठुली भएकी छिन्। विद्यालयमा अध्ययन गर्दादेखि नै उत्कृष्ट उनी अहिले वातावरण र विपद् व्यवस्थापन विषयमा स्नातकोत्तर गरेर विपद् व्यवस्थापनका क्षेत्रमा काम गर्ने संस्थाको अधिकृतमा नाम निकाल्न सफल भएकी छिन्। आज कार्यालयमा पहिलो दिन भएको हुँदा उनलाई सबैले स्वागत गर्दैछन्।
विपद् व्यवस्थापनमा पहिलेदेखि नै सक्रिय र परिचित आइतमायाज्यूलाई हाम्रो कार्यालयमा स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ।
जमिनको बनोट कमजोर भएको तथा भिरपाखाको माटोमा वर्षातको पानी पर्दै जाँदा माटोको तौल बढेर साथै गलेर खुकुलो हुने, पहिरो जान सक्ने ठाउँहरूमा रहेका लामो गहिरा चिराहरूमा कुलो, कुलेसो, खोल्सा वा वर्षाको पानी छिरेर चिराभन्दा बाहिर वा तलको भाग छुट्टिएर पनि पहिरो जान्छ।
वन जंगल फडानी, अव्यवस्थित सडक निर्माण, डाँडा पाखा खारेर गरिने खेतीपाती, जोखिम क्षेत्रमा बस्ती विकास र भवन, खेल मैदान जस्ता भौतिक निर्माणका कारण पनि पहिरोको जोखिम बढ्दै गएको छ। यहाँ पहिले नै बनेका घरहरू जोखिममा भएको हुँदा अल्पीकरणका कामहरू गर्नुपर्छ।
ग्याबिनको पर्खाल लगाउने, वर्षे पानी तर्काउन भल, कुलेसो काट्ने जस्ता काम गर्नुपर्छ। धेरै जोखिमपूर्ण ठाउँमा भएका घरहरू अन्य सुरक्षित ठाउँमा सार्नुपर्छ।
हामीले पनि चिरा परेको तथा फुटेको जमिनमा चिम्ट्याइलो माटो भर्ने र प्लास्टिकको तिरपालले पानी नपस्ने गरी छोप्छौँ।
यो पहिरो जोखिम कम गर्न ग्याबिनको पर्खाल निर्माण तथा जैविक तटबन्ध प्रविधिका लागि मैले आजै पालिकामा कुरा राख्छु।
पानी उम्रने मुहान, कुलेसो, नाला र भलहरू व्यवस्थित गरी पानी पर्दा कुलेसोलाई खोलैतर्फ फर्काउनुपर्छ।
अब हामीले विपद् व्यवस्थापन योजना बनाएर पूर्व तयारीमा लाग्छौँ।
कस्तो संकेत म्याडम?
जमिनमा चिराहरू पर्नु, रुख, बिजुलीका खम्बा र घरहरू ढल्कँदै जानु, पानीका मूलहरू अस्वाभाविक रूपमा सुक्नु वा धमिलो हुनु अथवा नयाँ ठाउँमा देखा पर्नु, भिरालो जमिनको बाहिरी सतह बग्न थाल्नु वा ढुङ्गा माटो खस्न थाल्नु पहिरोका पूर्व संकेतहरू हुन्।
वर्षाका बारेमा थाहा पाउन मौसमको जानकारी लिनुपर्छ।
पहिरो गएको क्षेत्रमा फेरि अरू पहिरो पनि जान सक्ने खतरा हुन्छ, यसकारण सचेत रहनुपर्छ।
पहिरोमा परेकाहरूको खोजी गरी सुरक्षित स्थानमा लैजाने र प्राथमिक उपचार गरी अस्पताल पठाउनुपर्छ।
यस्ता विपदपछि खोज तथा उद्धारका लागि सहयोग माग्ने र आफूले पनि सकेको सहयोग गर्नुपर्छ।
पहिरोले असर गरे प्रहरी चौकी, वडा विपद व्यवस्थापन समिति, पालिका र तालिम प्राप्त प्राथमिक उपचार, खोज तथा उद्धार कार्यदललाई पहिरोको अवस्थाको बारेमा जानकारी दिनुपर्छ। स्वास्थ्य सेवा, राहत वितरण लगायतका काम गर्दा महिला, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका विशेष आवश्यकताहरू र सबै व्यक्तिहरूका तत्कालीन आवश्यकतालाई ध्यान दिनुपर्छ। बाढीका मुख्य कारणहरू अधिक वर्षा, हिमताल विस्फोटन, पहिरोले नदी थुनिनु, बाँध फुट्नु, पोखरी फुट्नु आदि हुन्।
एक दिन नजिकैको समुदायमा बाढीले धेरै असर गर्छ। उनको कार्यालयले बाढी प्रभावित क्षेत्रमा मानवीय सहायता प्रदान गर्न आइतमायाको नेतृत्वमा एक टोली पठाउँछ। प्रभावित क्षेत्रमा उनले केही मानिसहरूले नदीमा काठ र माछा समातिरहेको पनि देख्छिन्।
बाढी प्रभावित क्षेत्रमा विद्युतको करेन्ट प्रवाह भएको हुन सक्छ र सिसाहरू फुटेर पनि जोखिम बढेको छ, यसकारण सचेत रहनुहोस् है।
बाढीको समयमा खोला नदीमा माछा मार्ने, काठ तथा कुनै पनि सामान समात्न जाने जस्तो थप जोखिम बढाउने काम गर्नु हुँदैन। सुरक्षित तथा उच्च स्थानमा बस्नुपर्छ।
हामीले सबैसँगको सहकार्यमा प्रभावितहरूलाई अस्थायी सुरक्षित आश्रय निर्माण गरी आवश्यक स्वास्थ्य उपचार र राहतको व्यवस्था मिलाउँदैछौँ।
यस्ता विपदपछि घरेलु हिंसा, मानव बेचबिखन हुन सक्ने हुँदा हामीले विशेष ध्यान दिनुपर्छ है।
हुन्छ मेयरज्यू, त्यसो भए हामीले महामारी फैलन नदिन पिउने पानी, सरसफाई र स्वच्छतामा काम गर्छौं।
अहिले बाढी प्रभावित क्षेत्रको पानी बगेर गएको छ। सबै प्रभावितहरू आफ्नो घरमा फर्किसकेका छन्। यसकारण आगामी समयमा पनि बाढीले फेरि असर नगरोस् भनेर उनीहरूले समुदायमा पूर्व तयारीको काम गर्दैछन्।
घर वरपरका नाली, कुलो, ढलहरूको नियमित सरसफाई गरी पानीको प्राकृतिक बहाव क्षेत्र खुल्ला राख्यो भने पनि बाढीको जोखिम कम हुन्छ।
अब हामीले बाढीको जोखिमपूर्ण स्थानहरूको पहिचान गरी रोकथामका लागि ग्याबिन वाल तथा तटबन्ध निर्माण गर्नुपर्छ।
आइतमायाले समुदायमा बाढीको पहिल्यै सूचना दिने पूर्व चेतावनी प्रणाली स्थापना गरी खोज तथा उद्धारका सामग्री पनि भण्डारण गर्नुपर्ने बताउँछिन्।
ढुङ्गा, लाइफ ज्याकेट लगायत प्राथमिक उपचारका सामग्री भण्डारण गरी आपतकालीन कोष पनि स्थापना गर्नुपर्छ।
हो, अब हामीले आपत पर्दा जाने सुरक्षित ठाउँ र बाटो पनि पहिले नै पहिचान गर्नुपर्छ।
समुदायमा तालिम सञ्चालन गरी स्वयंसेवक समूह पनि बनाउनुपर्छ। अब हामीले यस्ता संरचना बनाउँदा बाढी डुबानले असर नगर्ने स्थानमा जमिनको सतहभन्दा उच्च गरी बनाउनुपर्छ। आगलागीको मुख्य कारण आगोको प्रयोगमा सावधानी नअपनाउनु हो। खाना पकाउँदा होस् वा फोहोर जलाउँदा सावधानी नअपनाउने तथा काम सकिसकेपछि पूर्ण रूपमा आगो ननिभाउँदा आगलागी हुन सक्छ।
एक दिन उनीहरूको कार्यालय नजिकैको घरमा आगलागी हुन्छ।
सर्वप्रथम आगलागीमा परेकालाई कुदेर पल्टेर उहाँ अन्य सुरक्षित तरिकाबाट बाहिर निस्कन सहयोग गरौँ त।
बिजुलीको मेन स्विच पनि बन्द गरौँ।
प्रहरी र अधिकारीहरूले पुनः प्रवेश गर्न सुरक्षित छ नभनेसम्म क्षतिग्रस्त क्षेत्रमा नपस्नुहोस्।
पर्खाल वा जोखिमपूर्ण स्थानमा चढेर फोटो खिच्दा दुर्घटना हुन सक्छ र यसले आगो नियन्त्रणको काममा बाधा पनि पुर्याउन सक्छ। त्यसैले अहिलेका लागि जोखिम नलिनुहोस्।
जाडोमा आगो बाल्दा हावा पास हुने गरी झ्याल तथा भेन्टिलेसन खोल्नुपर्छ। साथै दमकल, प्रहरी लगायतका आपतकालीन सम्पर्क नम्बरहरू पनि राख्नुपर्छ।
खाना बनाउँदा ग्यास वा आगो बाल्ने अवधिभर भान्सा छोडेर टाढा जानु हुँदैन। भान्सामा आगो निभाउने वस्तु राख्नुपर्छ।
आपतमा त घरको ट्याङ्कीमा रहेको पानी पनि काम लाग्छ।
आजभोलि विद्युतीय सामग्रीहरूका कारण धेरै आगलागीका घटनाहरू हुन्छन्। यसकारण तार र प्लगमा बढी लोड दिनु हुँदैन।
विद्युतीय तार, प्लग, वायरिङमा दक्ष प्राविधिक र गुणस्तरीय सामग्रीको प्रयोग गर्नुपर्छ।
समुदायका कुवा, पोखरीको पनि संरक्षण गर्नुपर्छ।
आगो नियन्त्रण लगायत विपद पूर्व तयारीका विभिन्न तालिम लिएर बस्नुपर्छ र समुदायमा खोज उद्धार तथा प्राथमिक उपचारका सामग्रीहरू पनि भण्डारण गरेर राख्नुपर्छ।
हामी भवन संहिता पालना गर्न प्रतिबद्ध छौं।
राष्ट्रिय भवन संहिताको मापदण्ड अनुसार घर तथा संरचनाको नक्सा पास गर्ने र अनुगमन कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। भूकम्पपछि पनि पराकम्पहरू आउन सक्ने हुनाले तत्काल घरभित्र पस्नु हुँदैन है। सम्भव भएसम्म बिजुली, ग्यास, इन्भर्टर जस्ता स्रोतहरू तत्काल बन्द गर्नुपर्छ, जसले गर्दा आगलागी जस्तो थप जोखिम हुन पाउँदैन।
आफ्नो ज्यान जोगाउन मसँग जाऊ।
यस्तो समयमा अनावश्यक होहल्लाको पछि लाग्नु हुँदैन।
आधिकारिक निकायले प्रवाह गरेको सूचनाको पालना गर्नुपर्छ।
घाइतेहरूलाई यता ल्याउनुहोस्। हामीले प्राथमिक उपचार गरी आवश्यकता अनुसार अस्पताल पठाउने व्यवस्था मिलाउँदैछौँ।
हामीले राहत तथा पुनर्स्थापनाको काम गर्दा महिला, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका विशेष आवश्यकताहरूलाई पनि ध्यान दिएका छौँ। घर तथा संरचना बनाउँदा भवन संहिता अनुरूप भूकम्प प्रतिरोधी बनाउनुपर्छ।
यसका लागि प्राविधिकहरूसँग छलफल गरी स्थानीय निकायबाट नक्सा पास गरेर सुरक्षित निर्माण गर्नुपर्दछ।
भूकम्प आफैले मानिस मार्दैन। हामीले नै बनाएका कमजोर संरचनाहरू भत्किएर त्यसमा किचिएर वा पुरिएर मानिसको मृत्यु तथा घाइते हुनुका साथै धन सम्पत्ति पनि नष्ट हुन्छ।
आकस्मिक अवस्थामा बाहिर निस्कन अवरोध नहुने मार्गको पहिचान गर्नुपर्छ।
आफ्नो कार्यस्थल, वासस्थान, विद्यालयभित्र र बाहिरका सुरक्षित स्थानको पहिचान गर्ने, आपतकालीन अवस्थामा भेला हुने ठाउँ पनि निदो गर्नुपर्छ। हाम्रो समुदायमा आपतकालीन खोज तथा उद्धार र प्राथमिक उपचारका सामग्री पनि सुरक्षित स्थानमा भण्डारण गर्नुपर्छ। यो अत्यावश्यक सामग्री सहितको झटपट झोला हो। औजार, औषधि, सुक्खा खानेकुरा, पानी, महत्त्वपूर्ण कागजपत्र आदि राखेर हामीले यो झटपट झोला तयार गर्नुपर्छ। प्रकोपको समयमा आफ्नो तथा परिवार र सकेसम्म छरछिमेकको सहयोगका लागि यस्तो झटपट झोला तयार गर्नुपर्छ र बिग्रिने सामानहरूलाई बेला बेलामा परिवर्तन गर्नुपर्छ। चट्याङको बेला सबैजना घरभित्र जाऊ।
चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट हो। यसकारण घर तथा भवनमा अर्थिङ जडान गर्नुपर्छ। अर्थिङले बिजुली चम्किँदा निस्केको करेन्ट र घरको करेन्टलाई जोडिन दिँदैन। यसका लागि दक्ष प्राविधिक चाहिन्छ। चट्याङको समयमा नदी तथा खोला नतर्ने, पौडी नखेल्ने र पानीको धारामा सिधै ननुहाउने तथा विद्युतीय उपकरणहरू पनि प्रयोग गर्नु हुँदैन। चट्याङको समयमा अग्ला रुख, बिजुलीका तार, पोल र पोखरी नजिक बस्नु हुँदैन। यस्तो समयमा खुला वा पानी परेको स्थानमा पनि बस्नु हुँदैन। चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरको काम बिहानको समयमा गरी साँझपख घरभित्रका काम गरेमा चट्याङबाट धेरै हदसम्म सुरक्षित रहन सकिन्छ।
नेपाल भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपदको उच्च जोखिममा रहेको देश हो, जहाँ प्रत्येक वर्ष जनधनको ठूलो क्षति हुने गर्छ।
विशेषतः संरचना निर्माण, पूर्वकार्य, प्रतिकार्य, पुनर्निर्माण, नीति निर्माण र सेवा प्रवाहमा लैङ्गिक समानता, सामाजिक समावेशिता र अपाङ्गता मैत्री दृष्टिकोणलाई प्राथमिकता दिन जरुरी छ।